गोर्खा मेमोरियल पार्क चाहिँ यो टेन्जरको हात्ती अति सुन्दर छ है। ठक्क यो चाहिँ अब विष्णु पादुका चाहिँ आएको हुनाले हाम्रा पुरानो वस्तात श्री कुमार वस्तादले कारमा हालेर ल्याएर मलाई यो ठाउँमा यसो भिडियो चाहिँ खिच्नै पर्यो। सो राम्रो छैन त्यही पनि झट्ट। हजुर, यहाँ चाहिँ बिसी रामबहादुरको स्ट्याचु पनि भर्खर राखिएको रहेछ। हाम्रो एउटा जीवित बिसी हुनुहुन्थ्यो, उहाँ पनि एक्सपायर हुनुभयो। हजुर, हेर्नु होला यो चाहिँ जान्छ। अब चाहिँ हामी मेन ठाउँमा गोर्खे, यो गोर्खे भन्ने खुकुरी सहितको स्ट्याचुमा जाँदैछौँ। डोनेटेड गर्ने लुकिङ गुड। गोर्खा स्मृति नजिकको रेस्टुरेन्ट लुक्स दामी छ है हजुर। ओ लोकल पकुवा चाहिँ एभाइलेबल छ है हजुर। यो चाहिँ गोर्खा स्मृति पार्कमा चाहिँ रिसोर्ट रेस्टुरेन्ट दामी रहेछ हौ, अप टु स्ट्यान्डर्ड। यहाँ चाहिँ युरोप अब एक्सहरूले त रनिङ गरेको हुनाले is hygienic, no hygienic, it's nice and clean. बाफ्रे, किचनहरू यस्तो छ, दामी छ है। आउनुहोस् हजुर यहाँ धरानमा यो ठाउँ चाहिँ भिजिट गर्नु। मुनि पनि छ, यो चाहिँ मैले माथि टपमा मात्रै देखाएको सर। तपाईँको यहाँबाट आएर इन्जोय गर्नु सक्नुहुन्छ है। हेर्नुहोस् माथिको पाहाडहरू ठक्क यस्तो देखिएको छ भनेदेखि धरान चाहिँ अलिकति त्यो के हुसी ढुसी अब के भन्नेले अलिक राम्रो देखेको छैन। इन्जोय छ।
Dynamic leader in Dharan. Not only he is, that much he is actually very flexible, exemplary, and visionary leader. And he has sacrificed his whole life in service of the people of all walks of life, fighting injustice, discrimination, and inequality.
ओहो, भाले फर्सेर कप्टेन। ओहो, यो यार छ्याप्पै बनाइहाल्यो नि त यार, पक्रेर छ्याप्पै बनाइहाल्यो नि त यार। ए ओ यार, आमो, भाले पक्ने कम्पिटिसन यार, छ्याप्पै बनाइहाल्यो। भाले अलिक कुद्नै पाएन नि त यार।
अनलकी, अनलकी, राम्रो थ्रो गरेको थियो। ओ, अनलकी, अनलकी बोइस। ओ ओए, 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 ओ, ओए, ह्याप्पी। ला ला ला, This year deports unlucky भयो। ओ, पुलिस टिमले जित्यो, डिपोर्ट गर्नु। ओ, डिपोर्ट is nervous.
हाम्रो भाइले भन्नुहुन्छ, काभ्रे मलाई भनिहाल्थे भाइ, काभ्रेको भाइ भन्थे, तपाईँले सोध्नु परेन।
साँच्चै हो सर। हजुर, धन्यवाद सर। हजुर हजुर हजुर।
हजुर, धरानको भिडियो चाहिँ नबनाउँ कि भन्ने विचार गरेको, तर यो अर्को सम्पाङको पार्कमा यो देख्दा त नबनाइकन, फोटो नखिचिकन, दुई शब्द नगरिकन त मनले नै नमान्ला जस्तो पो भयो त। हजुर, के हो यस्तो छ? म यो के हो पछाडिको इगल भएको ठाउँमा बसेको छु। हजुर, स्वर राम्रो नभएको हुनाले यहाँ चाहिँ म अलिकति होइन, हाम्रो युसन सर उहाँ हुनुहुन्छ, उहाँ र म चाहिँ यो के पार्क अरे यो श्रम संस्कृति पार्कमा चाहिँ आइरहन्छ हजुर। मुखमा आएको तर फ्याट्ट भन्नु आएन। यो चाहिँ एक्स गोर्खाले बनाउने म्याप है हजुर। प्रोजेक्ट चाहिँ यो टाइप्सको छ।
अनि त्यो जस्तो देखिरहेको छ नि। भर्खर त निर्माण हुँदै रहेछ नि यता पनि होइन।
हजुर, हामी चाहिँ सप्तकोशीको चतराको जाइन्जो यो ब्रिजमा बसेर एउटा रिसोर्ट रहेछ, त्यहाँ चाहिँ चिया कफी खाने भइरहेको छौँ। हाम्रो युसन सरले ड्राइभ गरेर, ए मैले हेलमेट पो देखेन यार, मैले पनि हेलमेट लगाएको त्यहाँबाट चाहिँ यस्तो बाँसै बाँसको फेदमा यार। ल हेर्नुहोस् है हजुर, आउनुहोस् नेपाल, इन्जोय गर्नुहोस्। हजुर चतरामा ब्रेकफास्ट खाएको सुक्खा रोटी यो तामाको बाल्टीमा दिँदैछु हजुर। मजा लगाएर मैले खिचेँ हजुर तामाको बाल्टीमा। वा होइन युसन सर, त्यसो दामी छ यार।
एकदम।
युसन सरको फेरि के हो यो
यो मिक्स करी।
मिस गर्यो नि, तर यो यसलाई के पो भन्छ यार, होइन होइन के पो कराई, सरी कराई जस्तो
यो पनि तामाकै कराई हो।
टाइम लाग्यो हजुर यहाँ। सरी हो यार, दुई शब्द बोल्नु भनेको। हाम्रो विष्णु दाई पहिला सानोमा आजभन्दा 40 वर्ष होइन 40-45 वर्ष, उहाँ त 40 अगाडि त यता झरिसक्नु भएको थियो। हामी सँगै पढ्नु जाने, सट्ट सट्ट बामराङदेखि दिक्तेल गएर आइन्थ्यो, भाले खेल्दै खेल्दै पा मार्दै स्कुल गएको माछा मार्दै होइन गुच्छा खेल्ने। तर उहाँ तपाईँ गुच्छा र ढुस्सा र तेजिलो हान्ने हो तपाईँले त? तपाईँ राम्रो राम्रो खेल्नु, म चाहिँ अलिक झेली, राम्रो नखेल्ने झेली गर्ने हो। हजुर झेली। ल खुसी लाग्यो उहाँसँग भेट्नु। भागलपुर 35-40 वर्ष अगाडि आएको थिएँ यो ठाउँ, तर अहिले एकदम फरक देखेँ। सप्तकोशी नदी त्यहीँ नदी बस्थ्यो, तर अहिले त त्यहाँ त सब बस्ती छ। आइतबारे बजारमा लाग्छ, अब आइतबारे बजारको पनि फोटो खिच्छु। होइन दाइ, दाइ अहिले हाम्रो सरदोज भाइसँग मजाले गफ गरिँदैछ चाहिन्छ, खैनी खाँदो रहेछ साथीले। सट्ट यो रुख चाहिँ राम्रो लाग्यो, यो रुख पनि पहाडमा रोप्ने विचार गर्दैछु। सट्ट आज चाहिँ भागलपुर आएर मेरो माइली काकी छ्यामा अनि हाम्रो डिके को मिसेस बुहारी छोरीहरूसँग चट्ट यो ठाउँमा आउनु मौका मिल्यो। चट्ट पर यो फुल पनि दामी, मकै आमा। यहाँ मुनि चाहिँ सप्तकोशी बग्थ्यो भने अहिले सप्तकोशीको नाम निशाना छैन, यस्तो भएको छ। यहाँ सब परिवार भेट्नु पाउँदा खुसी पनि लाग्यो। हिजो पनि धरानमा भेटेँ थुप्रोसँग। यस अब यताको भिडियो चाहिँ बनाउँदिनँ जस्तो लागेको थियो, बनाउनै पर्यो मलाई रहर लाग्यो। हजुर यो चाहिँ भागलपुरमा चाहिँ जाइन्छ सर र आज घुमिँदैछ यो ठाउँतिर। पहिला यहाँ चाहिँ सप्तकोशी नदी बग्थ्यो हजुर, यो नदी बग्नेमा। ल आऊ कान्छा, यता माथितिर आऊ। ओहो ओहो हो ओहो, एकछिन छोड त, म निस्किनु पऱ्यो, गाडीले कुल्चिन्छ। ए ठोकिँदैछ। ए यहाँ चाहिँ खोला बग्दो रहेछ होइन, त्यो पहिला यतासम्म आएछ होइन।
खोला दाजु। यो अब दाजुहरू के
यो चाहिँ पुल्ला छ, यो पारेपट्टि चाहिँ टप्पु भन्छ, कोसी टप्पु चाहिँ त्यहाँ योदेखि उता कोसी टप्पु।
कोसी टप्पु दाजु। यहाँ चाहिँ उता कोसी टप्पु, यहाँ तल चाहिँ कोसी टप्पु बन्नु जान्छ आडा चाहिँ लगभग यहाँदेखि 3 किलोमिटर 2 किलोमिटर जस्तो छ तलतिर कोसी टप्पु बन्नु जान्छ आडा चाहिँ।
अच्छा ए ए मकैहरू यस्तो दामी फलेछ यार। यसो ए कान्छा, तिम्रो कुन हो यो मकैबारी हो? ए कान्छाको मान्छेको मकैबारी दामी छ यार।
अब दाजु यो पनि दाजुहरूकै खेत पऱ्यो, अब जोताइ चाहिँ।
जोताउनु पर्छ अब, जोताउनु चाहिँ अहिले अलिकति उस्कस माथि अलिकति नउसिकन चाहिँ हुँदैन।
हो। हो ल त मकै दामी फलेछ त्यो तिम्रो त यार।
यो त यो राम्रो छैन।
हजुर, भागलपुर बाउल डाँडाको बजार सुरु भयो, सुरु भयो। सुन्तलाहरू यो म दामी छ सुन्तला हो। अघि त केही थिएन, अहिले त बजार चाहिँ भरिसकेको छ। ओहो, यो अदुवा खुर्सानी, बाफ्रे बाफ, सब्जीहरू फ्रेस आलुहरू आउँदैछ। अदुवा पनि थुप्रो हुँदो रहेछ त यहाँ चाहिँ, होइन?
आलुहरू चाहिँ फ्रेस नै हो।
यो अदुवा पनि त फ्रेस यहीँ फलेको यो अदुवा पनि
अदुवा चाहिँ छैन।
कसरी हो केजी अदुवाको? 150। अच्छा, टमाटर कसरी हो? 150। ओहो, लोकल कोपी है?
यो पनि यहीँको लोकल।
कसरी हो कोपी? हो, 25 रुपियाँ। आमा, टीहरू दामी बजार यार। ओहो, अघिसम्म केही थिएन, मैले बजार चाहिँ ल बजारको माझ पनि बाइक आउँदैछ। हजुर हजुर, जाइन्जो आज के भन्ने छ, 35-40 वर्षपछि यो बाक्लो भन्ने ठाउँमा आएको तुङबास है चट्ट यो है। हजुर, यहाँ सिकुटी भागलपुरले राखेको सिकुटी चट्ट हाँसोको मुस्कान होइन इसन यसो ठक्क।
हाँसोको मुस्कान निस्किरहेको छ। एकदमै।
फेरि तपाईँहरू भन्नुहुन्छ होला यो प्योर आगोमा पकाएको है हजुरहरू। हजुर, मसलाहरू चाहिँ यस्तो हुन्छ है हजुर, यसरी लाउने चट्ट यो टाइप छ यो चुलो चट्ट आज चाहिँ मजाले बजाइन्छ, यस्तै छ हजुर।
खाएको मिठो लाग्यो दाजु।
बामराङको ल हेर्नुहोस् त।
अँ दाजु, भिडियो सिडियो बनाएर ल्याएको छौँ नि त हामीले त, खाँदै गरेको
ए अनि बुवाहरूले मेरो युट्युब हेरेको छ?
छैन दाजु।
फेमस छ त्यो राई के 700 हेर्नु।
म
ए लो हान त छोरा भतिज।
मेरो त त्यो जिमेल नमिलेर मेरो चाहिँ सब्सक्राइब भएन।
ए हो, म त फेमस छु नि त, अस्तिको सबै छ यहाँ। अब हेर्नुहोस्, आज चाहिँ चट्ट, आज अघि पनि मेरो भिडियो 2-3 त्यही शब्द छ चट्ट। आज चाहिँ भागलपुर
@Rai700।
ठुलो कान्छा भाइ दैवी भक्तको घरमा आएर चट्ट गरेको छ। अनि हाम्रो यहाँ भतिजिनी बुहारीले पर भाँडा माझेको माझेकै हुन्छ। हाम्रो चाहिँ बुहारी चाहिँ उदय दाईको माइली बुहारी हो। चट्ट यहाँ मजाले गफ गर्नु हुँदो रहेछ, बुहारीले पनि सहयोग पनि गर्नु हुँदो रहेछ चट्ट। ए
@Rai अनि 700 700।
हजुर हजुर, ढिँडो चाहिँ कसरी बाँड्नुपर्छ भनेदेखि चाहिँ यहाँ हुँदैछ। आज ढिँडो चाहिँ यसरी बाँडेर खाइन्छ भन्ने कुरो चाहिँ। ए हजुर, ढिँडो यसरी बाँटेपछि मात्रै मिठो हुन्छ। वाइङ्गा मिना चाहिँ गम्पामे छ। ए हजुर, आज चाहिँ ढिँडो चाहिँ खुवाइन्छ मजाले। अच्छा, सर्लक्क वापाको सासँग ढिँडो चाहिँ चामे चाखो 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 वाइङ्गा मिना चाहिँ गम्पामे। हजुर, जान्छ पूर्व हिँडेको हामीको चाहिँ इटलीदेखि अगाडि यो बेथानी वेटल्यान्ड, बेताना सिमसार भन्ने ठाउँमा चाहिँ अब हामी प्रवेश गर्दैछौँ। कस्तो चाहिँ रहेछ यार, इन्ट्रेस्टिङ होला जस्तो चाहिँ हजुर। ल हेर्नुहोस् झट्ट, अब हामी इन्ट्री हुन्छौँ। पैसा चाहिँ 50 रुपियाँ भनेदेखि छ है हजुर। पैसा कति लाग्छ भने विवरणहरू सब यहाँ छ। हो रहेछ हजुर। माछा सानो बोतल देखाएको त यहाँ पो रहेछ त माछा त यार, सोलिड माछा रहेछ है हजुर। हो हो, हाँस पनि रहेछ यार। थुप्रो रहेछ है माछा होइन? हो, ए फ्रेस वाटर माछा यो पक्रिनु सक्दैन होला मेरो विचारमा। जान्छ होइन, पक्रिनु अथोराइज छैन होला। हजुर, बेतानी सिमसारभित्र चाहिँ यस्तो रहेछ। पर पिकनिक खाने ठाउँहरू पनि रहेछ है हजुर। यो चाहिँ कसैको छैन, यी रमाइलो रहेछ हजुर। पर पिकनिक खानेको भिड छ है हजुर। आमामामा। ठिक छ हजुर। हजुर, यो बेतन यहाँको चाहिँ नेपालमा चाहिँ के हो, राज गिद्ध भन्दछ। हो, ए ए ओइ ओइ, ह्याप्पी भयो कि एङ्ग्री भयो यार? ह्याप्पी कि एङ्ग्री भयो यार? तर सानो स्पेस हो यसलाई यार। वाउ, ए हजुर, यो बेतना सिमसार चाहिँ पूर्वको बेलबारी, इटहरी र दमकको बिचमा पर्छ रहेछ भन्ने कुरो भएर म त्यो पनि जानकारी दिउँ भनेर। हजुर, not bad हजुर, राम्रै छ। जे होस्, आउनुहोस्, इन्जोय गर्नुहोस्। अर्ली मर्निङ चाहिँ तपाईँको चारेलीबाट चाहिँ अब हेडिङ चाहिँ कन्याम चिसो चिसो कन्याम। हजुर, अहिले चाहिँ इलाम कन्याम छेउको डाँडामा आएर चाहिँ इलामको गाउँहरू, वा ब्युटिफुल देख्दछ इलाम यार। चिया बगान मात्र होइन कि यसो दामी देख्दो रहेछ है हजुर। ओ नाइस वान। त्यो परतिरको बिल्डिङहरू लिउँ भनेको अलिकति भएन। हजुर नमस्ते फ्रम कन्याम इलामबाट हजुर। कुशल सर, जाइन्छ गरेर चाँटो होइन इलाम आइपुग्यो, कन्याम आइपुग्यो होइन हजुर?
हजुर हजुर, एकदम।
ल ठिक छ हजुर। अब चाहिँ हाम्रो यहाँ सानोतिनो एक्टिभिटी हुन्छ होइन हजुर?
हो, एकदम।
ओहो, त्यसैले यो कन्याम हो।
हुँदैछ है हजुर। अब चाहिँ यहाँबाट चाहिँ भिजिट सुरु हुन्छ हजुर। अब एकछिनपछि यो घोडा चढिन्छ होला। यो घोडा निकै थाके जस्तो पनि देखिन्छ यार सर। र अब चाहिँ घोडा चढिन्छ अब एकछिनपछि। ओहो सर, इलाममा घोडा चढिन्छ है हजुर। होइन, अहिले नचढ्नु एकछिन। यस दामी पौडी त्यहीँ हुँदैछ। त्यही भएर ल आउनुहोस् इलाममा चाहिँ। यो हाम्रो बहिनीको चाहिँ सोपमा चाहिँ सस्तो डिस्काउन्ट गरेर दिँदो रहेछ है। म भयङ्कर इम्प्रेस परेँ। बहिनीकोमा नजिकमा पनि चिया पसल छ सारा। र यो ठाउँमा चाहिँ आउनुहोस्, नजिक छ है, पस्ने बित्तिकै यो ठाउँमा चाट। ल बहिनीलाई धेरै धेरै धन्यवाद डिस्काउन्ट गरेकोमा है बहिनी।
हजुरलाई पनि धन्यवाद दाजु।
ल हेर्नुहोस् हजुर, आज के हो, बुधबार होइन, वेडनेसडे पनि कन्याममा चाहिँ यति साह्रो मान्छे बिजी हुँदो रहेछ। ल हेर्नुहोस् हजुर, यहाँ म फर्किनु भनेको थिएँ, कन्याममा बसौँ बसौँ बनाएर त साटै बस चलेको छ, मान्छेको भिडभाड यस्तो छ हजुर। मान्छे रमाइलो गर्न आइरहेको छ है हजुर। हेर्नुहोस् हजुर। हजुर, अब चाहिँ हामी धनकुटा पछि यो अरुण नदीमा हो क्या यस्तो कुदो रहेछ यार, यस्तै छ है हजुर। पहाड त्यस्तो छ, त्यो अरुण नदी त्यहाँबाट आउँदैछ है हजुर। अनि म लोर्के चाहिँ हेलमेट लाएर चाहिँ जाइन्जेल म लोर्के यस्तो हुँदैछ है हजुर। भिजिट 2025 सुरु भयो हजुर। हजुर, यो चाहिँ मेन धनकुटा बजार पर्यो, बस स्टेसन। यहाँ चाहिँ हामी चिया कफी पिएर चाहिँ अब फेरि हिलेतिर हेडिङ हुनेवाला छौँ है हजुर। सर हाम्रो यो संसारले किप कन्टिन्यू कम्युनिकेसन गर्दछ होटलको लागि। ल पाँचवटा दिनुहोस् न सब्जी। ल 400को पाँचवटा आउँदो रहेछ ल हजुर। सुन्तला पनि छ पाँचवटा, अब चाहिँ लिन्छ पाँचवटा हुन्छ, हाम्रो झोलामा आँट्छ किसन सर। ल अटाउनु पऱ्यो नि। हजुर हजुर, हिले बजार आइपुग्यो यो। यहाँ हिले बजार आयो, उताबाट खिच्नु यहाँ। नो, त्यो माथि त्यो मोटर भ्यानहरू पार्क छन्, त्यो जाने होला त्यहाँ। तुम्बा ए हजुर, यहाँ तुम्बा खाइन्छ यहाँ। उतातिर पाक न, त्यता। हजुर, गुड मर्निङ फ्रम हिले। हिले बजार आइपुगेको तुम्बा हेर्नु होला साटो। अब यहाँ हाम्रो हिले भक्दै लन्च हुन्छ है हजुर। सर यताबाट चाहिँ धरान धनकुटाबाट आएको। अब हामी भोजपुर खोटाङतिर लाग्छौँ। कस्तो हुँदैछ, के आयो त्यसो हजुर। अब हामी चाहिँ यहाँ लन्च हुन्छौँ है हजुर। यो चाहिँ बाक्रिस बास पऱ्यो है, बाक्रिस बास भनेको एपोलोजी सिधुवातिर हानिएछ यार, 1 घन्टा खतम भयो नि हजुर। भोजपुर 87K। अब यहाँबाट सोधौँला सब यता कता होइन, उता नजाउँ न, उतै हो हो कन्फर्म सोधौँ है, फेरि शङ्कर सभातिर गइन्छ होला। सोध्नु। हजुर, अहिले हामी चाहिँ लेगुवा घाट आइपुगेको अवस्था चट्ट। अब चाहिँ यहाँबाट सर हाम्रो धुपले दाजु धम्पु खाँदबारी जाने बाटो यो बाट दाहिनेबाट छ भनेदेखि तपाईँको धुपले दाजुको के अरे ससुराली भोजपुर अनि खोटाङ दिक्तेल चाहिँ जाने ठाउँ चाहिँ यो। यहाँबाट अब छुट्टिन्छ, हामी जाइन्छ। ए त्यो त मैले युट्युबमा बनाएको थिएँ, यो यसबाट गइन्छ है हजुर। ल हजुर, ए उल्टो देखिन्छ के हो? अब यो लेगुवा घाटबाट तपाईँको ल हजुर, यो चाहिँ भोजपुरको चाहिँ जङ्सन पऱ्यो। झट्ट हिजो चाहिँ बजारमा बसी आज चाहिँ खिच्ने मौका भयो। अब हामी हेडिङ टु दिक्तेल है हजुर। गुड बाई फर भोजपुर। हो सर गइँदैछ है हजुर। ल ओके, भोजपुर ठिक गरिहाल्छ हजुर। अब चाहिँ टेम्के डाँडातिर अब चाहिँ लाग्यो है। यो दामी रहेछ यहाँ चाहिँ। हजुर, यता माथि छ यो। ओ हजुर, माथि यो है जाडो लाग्छ हामी अहिले खोटाङ लाग्दैछौँ हजुर। उतातिर हो, उता चाहिँ दिक्तेल पऱ्यो हजुर। हजुर, आज चाहिँ लक्की डेज, टेम्के डाँडा आएपछि तपाईँको हिमाल पनि देख्न सकियो। आकाश क्लिन छ, लक्की भए। यो चाहिँ अगाडिको चाहिँ खोटाङका भूभाग पर्यो। मेरो विचारमा अलिक ठम्याउन सकिनँ, यो लामाखु दोर्पा त्यस्तै पर्छ होला। यो पारीमा चाहिँ दिक्तेल पनि देखिन्छ, दिक्तेल धेरै तल देखिँदो रहेछ। साह्रै रमाइलो हजुर। आउनुहोस्, आफ्नै गाउँठाउँमा यति रमाइलो ठाउँ छ। विदेशी होलिडे मान्नु जानु जरुर मलाई चाहिँ लागेन। यहाँ थुप्रै विकास चाहिँ हुन लागेको छ हजुर। के के हो बाटो not bad. अबको नेक्स्ट इयरभित्रमा बाटो चाहिँ फिलिल नै हुन्छ जस्तो लागेछ है हजुर। किनभने यो बनिरहेछ, यहाँ ट्रकहरू छन्, माथितिर गाडाङ गुडुङ गर्दैछ हजुर। अहिले चाहिँ हामी टेम्केको टपमा आएर छौँ। लक्की हिमालय देख्नु सुरु गरेको छ। ए बादल लाग्नु सुरु गर्यो। हामीले कि तरेतिर पनि देखियो। ईश्वर सर भतिज, हाम्रो अब यो 7 नाइट 8 डेजको हाम्रो पूर्वको यात्रा अब यहीँ अन्त हुन्छ।
होइन? अब भरे अब एकछिनपछि त हामी हाम्रो गृह जिल्ला दिक्तेल पुगिन्छ। अनि हिसन, कस्तो हो त हाम्रो 7 डेज 8 डेजको ट्राभल धरानदेखि इलाम धनकुटा हिले हुँदै भोजपुर हुँदै यता आइपुग्यो?
हजुर, यात्रा एकदम रमाइलो भएको अवस्था छ र अहिले चाहिँ यात्रा गन्तव्यमा पुग्ने अवस्थामा चाहिँ अलिकति यो टेम्के डाँडामा निस्किँदा चाहिँ थोरै असहज स्नोफलले, तर पनि यहाँ आएपछि भ्यूको कारणले गर्दाखेरि त्यो दुःखहरू सबै हराएर चाहिँ गएको अवस्था भइरहेको छ। जस इन्जोय भइरहेको छ।
दामी। ए त्यहाँ भइगयो नि त युसन सर। ए ल ठिक छ यार, लुक्स गुड। हजुर, लास्ट पोच जान्छ हाम्रो चाहिँ अब 7 नाइट 8 डेजको हाम्रो ट्राभल काठमाडौँदेखि धरान इलाम हुँदै फेरि पनि रिपिट गरेँ, धनकुटा हिले भोजपुर हुँदै यहाँ छट्ट आयो। यो चाहिँ अब काका भतिजको लास्ट चाहिँ जाइन्छ गरी यो भोजपुर र खोटाङको फन्को मारेर होइन त युसनजी?
हजुर हजुर, एकदम एकदम हजुर।
जाइन्छ छट्ट अब दिँदैछ। ल हजुर, यो लास्ट हाम्रो क्लिप हुनेछ है हजुर। ल सर, अब हामी चाहिँ खोटाङतिर मोडिँदैछ होइन?
हजुर, अब यो खोटाङको चाहिँ यात्रा हुनेछ अब अन्तिम अन्तिम यात्रा सकिने अवस्था।
अब अन्तिम यो चाहिँ हजुर
त्यो चाहिँ हिमाल पनि यस्तो सेल्फीबाट देखिने माउन्ट एभरेस्ट नै
अब हिमाल पनि अब हो होइन किसन सर, अब हाम्रो इन भयो हजुर।
एकदम
ल thank you very much हजुर, तपाईँहरूले हेरिदिनु भएको खण्डमा मन परेको खण्डमा thank you भन्नुहोस्, नत्र भने ठिकै छ अरे
ठिकै छ। हजुर।
हजुर।